एभ्रिवान, नमस्ते and good morning. I hope हजुर सबैजना आराम कुशलै हुनुहुन्छ भनेर आज पनि नयाँ नयाँ ब्लग लिएर उपस्थित भएको छु। हिजोको हजुरहरूलाई हिजोको ब्लग कस्तो लाग्यो र प्रतिक्रिया सल्लाह चाहिँ दिनु नै होला। हजुरहरूको र सल्लाह सुझाव नै मलाई मेरो लागि उत्प्रेरणा र नयाँ नयाँ भिडियो बनाउने चाहिँ हौसला बढ्नेछ। र कहाँ के कति कमजोरी भयो होइन, भिडियो बनाएपछि अब कस्तो हुन्छ भने सबै कुरा अब पोख्त छुइनँ म होइन, बिगनर हो, अहिले अब सुरु गर्दैछु होइन। अझै पनि नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई ल्याउने, हजुरहरू माझ ल्याउने जमर्को गर्ने नै छु। आज चाहिँ म अब हजुरहरूलाई एउटा नयाँ जापानको चाहिँ कस्तो हुन्छ नि, मान्छे मरेपछि होइन नेपालमा च्यान भन्छन् होइन, यहाँ चाहिँ के भन्छन् भने वाका भन्छन् क्या, च्यानलाई वाका भन्छन् होइन। त्यो वाका च्याट्ट देखाउँछु हजुरहरूलाई। अहिले म तपाईँहरूलाई चाहिँ अब म बाहिर जान लागेको छु, बाहिर लगाएर ट्याक्क त वाकामा पुगेपछि तपाईँहरूलाई म एकदम क्लियर सहित वाका कति राम्रो हुन्छ होइन, त्यो चाहिँ च्यान जापानको च्यान कति राम्रो हुन्छ होइन, सबै कुराहरू वरिपरिको माहौल सबै देखाउने छु, हेर्दै गर्नु होला है त। Stay tune. म चाहिँ बाहिर निस्किसकेको अवस्था छ, ठ्याक्क निस्किसकेको अवस्था छ। म चाहिँ अब च्यान देखाउनु हजुरहरूलाई च्यानतिर जाँदैछु। यहाँदेखि समथिङ अराउन्ड आधी घन्टा जस्तो लाग्छ होला, हेर्दै गर्नु होला। Stay tune. अब यहाँदेखि ट्याट्ट सिधै जाने हो, सिधा गएपछि चाहिँ के हुन्छ भने अलिक पर थियो ठ्याक्क म फोन क्यामेरा यो पर ग्यापदेखि चाहिँ टर्न राइट हान्ने हो। त्यही हो, आजको मौसम गुड छ, चिल छ, छक्कको मौसम छ। यो सानो पार्किङ जस्तो पनि रहेछ। पार्किङ भन्ने के भन्ने यसलाई, चिल्ड्रेन पार्क जस्तो। यहाँ चाहिँ रिक्वेस्ट गरेको रहेछ, रिक्वेस्ट बोर्डहरू लेखेको छ। यहाँ चाहिँ गोमीहरू फाल्नु चाहिँ मनाइ छ भन्ने कुराहरू चाहिँ लेखिरहेको छ। यहाँ सानो पार्क रहेछ, ट्याक्क बच्चा बच्चा खेल्ने, ट्याक्क यो सिलिपिति खेल्ने, बच्चामा साह्रै खेलिन्थ्यो स्कुलमा। यहाँदेखि च्याट्ट जाने, ठ्याक्क तल गएर यस्तो ओर्लिने टाइपको छ। त्यही हो, यहाँदेखि अब यता जाने हो, यता गएर चाहिँ अब यहाँदेखि ओर्लिने हो, ट्याक्कसँग ओर्लेपछि ठ्याक्क यता जाने हो। देखिँदैछ छैन मलाई, क्लियर कट मौसम एकदम क्लियर छ, जाडो पनि छैन, टी सर्टमा हिँडिरहेको छ। अब गर्मी टाइम बढेको छ। त्यही हो त्यही हो त्यही हो त्यही हो, एकदम सुनसान छ, रोक्नुपर्ने अवस्था भएको छ। ठ्याक्क फोन क्यामेरा मिरर हालेको रहेछ, क्या सही दिमाग लगाएको रहेछ। यहाँ चाहिँ अब घरकोहरूले टक्क खेतीपाती गर्नुको लागि सानो आफ्नै युजको लागि साग सब्जी ब्रोकलीहरू रोपेको रहेछ, प्याज। अब यहाँदेखि समथिङ अराउन्ड 10 मिनट पनि लाग्दैन होला। त्यहाँ चाहिँ म हजुरहरूलाई हिँडेर पनि देखाउने छु कस्तो देखिँदैछ, क्लियर छैन होला। Stay tune. चिसो चाहिँ बढे जस्तो भइरहेछ, ड्याम क्योर चिसो बढे पनि बाल भएन, छिट्टै हिँडेछु क्या। फेरि हजुरहरूलाई एउटा नयाँ प्राविधिक देखाउने छु। सायद त्यो नेपालमा पनि होला, कहाँ कहाँ छ भन्ने कुरा, सुनसरी कता छ भन्ने कुरा चाहिँ सुन्दै सुन्दैछु, तर छ छैन मलाई थाहा छैन। सोलर प्यानलको चाहिँ बिजनेस भन्नु पर्ला। क्या दामी ठ्याक्कै सोलर प्यानल क्या दामी तरिकाले सोलरलाई चाहिँ सोलरको बोर्डहरू चाहिँ सबै राखेर यो पावर सप्लाई मेन लाइनमा सप्लाई गरेको छ। मेन लाइन सप्लाई गरेको छ। यो चाहिँ थोरै जग्गा हुँदा चाहिँ यो जग्गाको सदुपयोग कसरी तरिका गरिन्छ त, किन जोतमा जग्गा राख्ने भन्ने तरिकाले क्या दामी बनाइरहेको छ। तलसम्म बनाएको छ। यो दामी सोलर प्यानल छ टक्कै। खासै धेरै जग्गा पनि चाहिँदैन। यो चाहिँ सिधै मेन लाइन, सरकारको मेन लाइनमा चाहिँ प्रसारण हुन्छ, जोडिएको छ। यहाँको पावर सप्लाई उता सप्लाई हुन्छ। यहाँदेखि सही देखिँदो रहेछ, सही सोलर खेती। यो चाहिँ सही सोलर खेती। अब प्रत्येक घरमा चाहिँ घरमा यस्तै पार्किङ के भन्ने, यो चाहिँ बच्चाहरू खेल्नको लागि पार्किङ, सानो पार्किङ दामी दामी हुन्छ। त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। अब चाहिँ म अब अराउन्ड अझै पुग्नु पुग्नु लाग्यो। म ऊ पर देखिरहेको कालो कालो टाइपको चाहिँ हो, ट्याक्क कालो कालो टाइपमा चाहिँ ट्याक्क पुगेपछि चाहिँ म त्यहाँको वरिपरि देखाउने चाहिँ हेर्दै गर्नु होला है त। यो चाहिँ साइलेन्ट तरिकाले हिँड्नुपर्ने हुन्छ। हेर्नु यस्तो सुनसान छ यहाँ, कोही छैन, घरतिर राम्रो छैन, बाहिर निस्किनेको बित्तिकै हल्लाहुल्ली छैन, बढी बोल्यो भने हल्ला हुन्छ। आफू पनि सचेत हुनु पऱ्यो, अरूलाई डिस्टर्ब गर्नु होइन, मेन उद्देश्य त्यही हो। Making noise, beauty beauty beautiful place हुन्छ अब, त्यही हो, अरूलाई डिस्टर्ब गर्नु भएन। यस्तो लानुपर्ने अवस्था भयो। माइक छैन र मोबाइल क्लियर आइरहेको छैन कि, I hope अर्को छैन भने अर्कोचोटि अलिकति ठुलो भोइस, अलिकति मान्छेको क्राउड भएको ठाउँमा चाहिँ गएर बोल्ने ट्राई गर्छु। तर हजुरहरूको चाहिँ राय सल्लाह सुझाव चाहिँ दिनु पऱ्यो है। Arrive the Oaxaca. Wow, what a goodness, एकदम राम्रो ओहाकातिर आइपुगेको अवस्था छ। ठ्याक्कै यो चाहिँ ओहाका, यो ब्याक साइडको चाहिँ ओहाका भन्छ यसलाई। यहाँको च्यान कति राम्रो छ त्यो मान्छे। र यो चाहिँ सयौँ 200-300 वर्ष जति वर्षसम्म जान सक्छ, यो बिग्रिएर जाने कुरा होइन। आफ्नो मातापिता रिलेसन, घर परिवारको के भन्छ यो चाहिँ चिनो चिनो के भन्ने इतिहास। अब ओहो मेरो बुवा यहाँ हुनुहुन्छ, ओहो मेरो आमा यहाँ हुनुहुन्छ, ओहो मेरो परिवार यहाँ छ भन्ने चाहिँ भन्न पाइन्छ। यो मेरो च्यान हो। अब च्यान पनि अब कस्तो डेभलप तरिकाले राख्नु देखाउनु चाहिँ छ्यान देखाउनु छ हजुरहरूलाई। यसलाई जापानमा चाहिँ यसलाई चाहिँ ओहाका भन्छ, नेपालमा चाहिँ च्यान भन्छ होइन। यहाँनिर कति राम्रो छ हो, बिल्डिङ यस्तो बनाएको छ नि, कति सफा, कति क्लियर छ है। नामसाम म हिँड्ने त्यति मजाले देखिरहेको छैन क्या हो, पुरा धराएर जस्तो बनाइरहेछ। क्या दामी छ, क्या सही छ, सफा। जो पनि जसको परिवार यहाँ हुनुहुन्छ, उहाँ छुट्टी भएको टाइममा आउने अनि प्रार्थना भन्दा पनि प्रार्थना भन्ने एक प्रकारको चाहिँ समवेदना गर्ने गर्छन्।
मलाई यहाँ जापानको चाहिँ यो कल्चर, यो चाहिँ धर्मबारे चाहिँ मलाई विशेष रूपमा थाहा नभएको कारणले गर्दा चाहिँ म त्यति डिपली चाहिँ मलाई थाहा छैन। तर यति राम्रो छ वहाँका चेन, नेपाली भाषामा भन्नुपर्दा यसलाई चेन भन्छ। क्या राम्रो छ हेर्नु त लु। ओहो, घर सानो घर जस्तो है ठ्याक्क। अब नेपालमा भनेपछि पुरा चेन भनेपछि मान्छे उठेर आउँछ भन्ने हुन्छ होइन, तर यहाँ त्यस्तो हुँदैन। किनभने मान्छेको अस्तु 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 भन्ने चिज मात्रै यहाँ ल्याएर गाडेको हुन्छ। सबै कुरा लेखेको छ यहाँ बोर्डमा, कति राम्रो बनाएको छ। म चाहिँ चेनभित्र पसिसकेको छु। च्यानको माहौल वरिपरि कति वर्ष पछाडि, कति कति वर्ष, कैयौँ वर्ष भइसक्यो होइन, जस्ताको तस्तै सफा क्लियर एकदम डार्कनेस वाउ भन्ने टाइपको छ। क्या राम्रो, क्या राम्रो सफा छ होइन। ग्रेनेड ढुङ्गाले बनाएको ग्रेनेड जस्तो टाइपको छ, चिल्लो धुलोहरू काहीँ केही त्यस्तो छैन होइन। क्या दामी छ, वाउ वाउ, सो ब्युटिफुल। आफ्नो माता पुर्खाहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने, टाइम टाइममा छुट्टी भएको बेला चाहिँ आउने, अनि ट्याक्क समयदान दिने, सबै परिवारहरू आएर समयदान दिने, त्यस्तै हो। सबैको टाइम हुँदैन छुट्टी भएको बेला, अब 1 इयरमा 2 1 इयर 6 मन्थ त्यस्तो त्यस्तोमा आउने। अब सबै नामसाम हुन्छ होइन बगैँचा। अझै नै म दामी तरिकाले क्यामेरा घुमाउने छु, बस्नु है त। यो चाहिँ म अगाडिको भएको यो। क्या दामी छ, क्या दामी छ। अब यहाँ छेउछाउमा अब हाम्रो संस्कार अनुसार चाहिँ, अब हाम्रो पुरानो कल्चर अनुसार चाहिँ यहाँ छेउछाउ बस्ने चाहिँ पुरा तराउँछ होला, भूतहरू आउँछ होला भनिन्छ। तर बिल्कुलै अब यो मरेको मान्छे के को भूत आउनु होइन, त्यही हो, मरेको मान्छे सक्यो होइन, अस्ति मात्रै गाडेको छ, नामसाम बकाइदा छ है। ल हजुर सबैलाई समवेदना प्रकट गर्दै सदैव सदैव सबैजना, सदैव सबैजनाको आत्माले शान्ति पाओस्। अर्को जुनी पनि सबैजना तपाईँहरू मान्छेबाट जन्मिनु होला, जन्मिनु त के जन्मिनु होइन, एउटा भनाइ। मरेर लानु के छ र यस्तो, मरेर लानु के छ र दुई दिनको जिन्दगी, यस्तो ढुङ्गा गाडिदिन्छ सक्यो जिन्दगी, केही होइन जिन्दगी। यो सम्झिँदा केही पनि होइन जिन्दगी। वरिपरि घरहरू छ होइन, वास्ता छैन। के तर्साउने हो, के चुडेल भन्छन् नेपालमा त, चुडेल उठेर आउँछ भन्छ है, तर आउँदैन। यो त पुरानो पुरानो संस्कार, पुरानो संस्कार के भन्ने, अब पुरानो छाप बसेको छ। ओहो च्यानमा चाहिँ पुरा चुडेल हुन्छ भन्ने हुन्छ, तर हुँदैन यो केही पनि, सबै भ्रम हो, केही हुँदैन। यहाँ च्यानमा आएर सुत्दा पनि केही फरक पर्दैन, तर सुत्न पाइँदैन। अब म चाहिँ यता जान्छु।
दिउँसो हेर्नु कति राम्रो फुल राखिदिएको छ होइन, फुलहरू छ टक्कसँगले मात्रै फुल राखेको छ। अब पानी राखिदिएको छ त्यहाँ होइन, आउँदाखेरि पानी सफा गर्ने अनि फुलमा पानी हाल्ने, फुल ओइलाएपछि त्यसलाई फाल्ने गर्छन्। यहाँ चाहिँ अब यहाँको जो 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 परिवारको सदस्य हुनुहुन्छ उहाँहरूले त्यसो गर्नुहुन्छ, धुपसुप बालिदिने होइन, त्यही हो। यस्तो छ। म चाहिँ माउन्ट अगाडि जान्छु। अगाडि चाहिँ यहाँ यसको जो पनि आउनुहुन्छ यहाँ अब टक्क पानी सानी छ, पानी सानी पुरा बकाइदा पानी पनि छ। यी पानीले हात सात धुने सफा गर्ने, अनि यहाँदेखि पानी लाने फुलको लागि सिस्टमेटिक पानी डबा जस्तो रहेछ, बाल्टी हो, डाडुले पानी हाल्ने सफा गर्ने, त्यही हो। यति भन्दै म पनि अब ब्याक टु my room. ओहो, सिबा इनु होइन रहेछ, अर्कै बुलडग रहेछ, साँच्की मे मरेको रहेछ। कुकुर कुकुर मर्दा पनि यति राम्रो बनाइदिएको छ। च्यान हेर्नु न, ओहो कति राम्रो च्यान बनाइदिएको, मान्छेलाई त्यो राम्रो गर्दैन। मान्छे केही होइन है। यो चेन बनाएको देख्दा त, यो चेन हेरेर त यो पुरा के भन्छ भित्रदेखि हो केही होइन रहेछ मान्छे भन्ने पो लाग्न थाल्यो। त्यही हो, यस्तै छ होइन। जापानको चेन गाडी एकदम व्यवस्थित छ। अब ठ्याक्क रिङले बारेको छ, वरिपरि वरिपरि बारिदिएको छ, टक्क तार बेर हालिदिएको छ। अब गाडी साडी चाहिँ यहाँदेखि उता गाडी जानु पाउँदैन। यहाँ यस्तो हालिदिएको छ, यहाँदेखि हिँड्ने हो, गाडी जानु पाउँदैन। अब यहाँ चाहिँ पार्किङ सार्किङ, पार्किङ भन्दा यहाँ चाहिँ के भन्छ पार्क टाइपको चाहिँ हो, तर केही छैन। यस्तै छ है जीवन, यस्तै छ जापानको डेली लाइफ। मैले बोलेको भोइस कति क्लियर आइरहेछ, बोलेको क्लियर आएको छैन भने अलिक ठुलो बोलिदिनु होला भनेर कसैले कमेन्ट गरिदिनु भयो भने म चाहिँ त्यही अनुसारको भिडियोहरू बनाउने हुन्छु। मेरो भिडियो क्लियर, मेरो भोइस क्लियर छ छैन त्यो पनि हजुरहरूले कमेन्ट गरिदिएर सल्लाह सुझाव ओहो यसो गर्दा ठिक हुन्छ भन्नु भने चाहिँ मलाई सजिलो हुन्छ होइन। अब यहाँ हेर्नु न, यत्रो बजार छ, कोही मान्छे छैन होइन। म मात्रै लाटो छ, टुवा टाँ लन्ठाङ लन्ठाङ हिँडिरहेको छु, तर मलाई अवस्था छैन। त्यही हो, बोल्न पुरा साइलेन्ट तरिकाले बोल्नुपर्ने हुन्छ भन्दा नि अब ओहो डिस्टर्ब हुन्छ कि भन्ने हुन्छ होइन। बौला आएछ भन्छन् फेरि, बाहिर बौला हिँडेछ क्या भन्छ फेरि, धेरै ठुलो बोलेर अरूले डिस्टर्ब गर्यो भने पागल हुन्छ होइन, पागल। अनि अब यहाँको रुल्स अनुसार चल्नुपर्ने अवस्था हुन्छ। त्यही हो, बाटो काट्नुपर्ने अवस्था भयो। ठ्याक्कै गाडी आइरहेछ। यो चाहिँ गाउँखेती, टक्क गाउँखेती। ओहक्का ओहक्का। म चाहिँ अब घर फर्किनु पर्ने अवस्था भयो। ठ्याक्क मेरो लाइनमा हिँड्नुपर्ने भयो। अब मलाई त चाहिँ अब 10 मिनट लाग्दैन होला सायद, 5 मिनटमा पुग्छ होला मेरो रुममा। 5-10 मिनट त्यस्तै कति लाग्छ होला। Back to home now.
माथि जापानिजहरू यस्तो हुन्छ। ल यो फलाएको छ थोरी थोरी के भन्छ होला थाहा छैन। थोरी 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 यो के खेती हो? फेरि अर्को सोलर खेती, फेरि अर्को सोलर खेती आयो है। सोलर खेती, फेरि अर्को सोलर खेती। यहाँको चाहिँ यो चाहिँ फेमस नै भन्ने कि के भन्ने, जहाँ पाए त्यहीँ देखिन्छ खाली जग्गामा होइन। अब यो चाहिँ केहीको लागि युज नहुने जग्गामा चाहिँ सोलर बोर्डहरू राख्ने, अनि चाहिँ सिधै डाइरेक्ट लाइनमा जोडिदिने, अनि डाइरेक्ट लाइनमा जोडिदिने, अनि त्यस पछाडि त्यो बिजनेस भइहाल्यो। किनभने त्यो कुरा विशेष रूपमा चाहिँ मैले जानेको छु, बुझेको छु होइन। भने अब प्रत्येक डाइरेक्ट लाइनमा जोडिदिइसकेपछि चाहिँ त्यो चाहिँ यहाँको गभर्मेन्टले कति भोल्टको चाहिँ करेन्ट, त्यहाँ कति भोल्ट भन्दा नि कति एमबिएस, यो इलेक्ट्रोनिक सम्बन्धी मलाई थाहा हुन्छ, थाहा भएन हुनु चाहिँ थाहा भएन। र पनि जस्ट त्यो गरे बापत चाहिँ गभर्मेन्टले चाहिँ पैसा पे गर्छ। त्यही हो, त्यति बुझेको छु, त्योभन्दा धेरै बुझेको छैन है त। त्योभन्दा धेरै बुझ्नु पनि हुँदैन। त्यस्तै हो, हामी त यस्तै हो, हामी त यस्तै हो। सुनसान छ, चकमन्न छ गाउँको डेली लाइफ, डेली लाइफ चकमन्न छ। त्यही हो, त्यही हो, त्यही हो। ल हजुरहरू चाहिँ मेरो भिडियो नयाँ हुनुहुन्छ भने यदि काहीँ हुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। अझ पनि भन्छु, मेरो कमी कमजोरी कहीँ कमी कमजोरी छ भने त्यो कमी कमजोरीहरूलाई चाहिँ यो चिज सुधार्नुपर्छ है भनेर सल्लाह सुझाव दिनु होला। त्यही हो। गाडीहरू टन्न आइरहेको छ, लाज हुन्छ मेरो बोल्नु। लाज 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 किन बाबा, लाज किन बाबा, लाज किन बाबा। धेरै ठुलो बोल्नुपर्ने हो, ठुलो साउन्ड निकालेर बोल्नु हुँदैन। जाडो भइरहेको अवस्था छ। ठाम के हामी चाहिँ यहीँ नै। अब त्यही हो, अब यस पछाडि चाहिँ अब के गर्ने भन्ने कुरा अब अहिलेको दिउँसोको 1:30 बजी भइसकेको छ। यस पछाडि चाहिँ म अब जापानको धान अब चामल सकेको अवस्था छ, चामल चाहिँ ल्याउनु पर्ने अवस्था भएको छ। म चाहिँ के गर्छु भने यहाँ जापानमा आफै धान किन्ने अनि धान लिएर चाहिँ मिलमा जाने। अनि मिलमा गएपछि त्यो अलिक सस्तो हुन्छ, किनभने अहिले जापानमा चाहिँ पुरा चामलको भाउ आकाशिएको छ अवस्था छ। किनेर खानु गाह्रो छ, किनेर त खाने हो तर लास्टै महँगो महँगो छ। ल है त, हेर्दै गर्नु होला, स्टे ट्युन है त। Bye bye, see you soon.